सागर लम्साल बलेलाई जुन किसिमले एउटा केस आरोप लागेको छ, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर हजुर, यस्तो छ, यो अलिकति गम्भीर विषय हो, सेन्सिटिभ विषय पनि हो। यस्तो विषयमा हामीलाई त्यति धेरै जानकारी नभएसम्म बोल्नु पनि हुँदैन, होइन? तर कारण के छ भने हाम्रै समाजमा घटेको घटना हो, हाम्रै कलाकारहरू बिचको घटना हो। यो घटनामा अलिकति हामी अपडेट चाहिँ हुनुपर्छ, किनभने भोलि गएर जसको घरमा पनि घट्न सक्छ यो समाज, यो घटना। त्यो कारणले, किनभने म अहिले के यति मात्र बोल्छु, म कुनै न्यायालय होइन, म एउटा कलाकार हो, म कुनै पुलिस प्रशासन होइन, म कुनै प्रहरी होइन। हामीले सही गलत छुट्याउन सक्दैनौँ। एउटा भनौँ न, अदालतमा गइसके पछाडि त्यो मुद्दाले सही गलत निर्णय लिएला र दोषीले कडाभन्दा कडा कारबाही भोग्नै पर्छ, निर्दोषले न्याय पाउनै पर्छ। किनभने दुवैजना कलाकारिता फिल्डको मान्छे, कसैलाई पनि नराम्रो नहोस्। हामी काठमाडौँमा भनौँ न एउटा अनामनगर बानेश्वर पुतली सडकमा कलाकारहरू ठोकिन्छौँ रे क्या, यो चोकमा जाँदा हिँड्दा हिँड्दै ठोकिन्छौँ, चिया खाँदा खाँदै ठोकिन्छौँ, कफी खाँदा खाँदै ठोकिन्छौँ।
हो,
अनामनगरको बाजेको सेकुवानिर कति धेरै साथीहरू भेटिन्छौँ। हामी कहिले पनि नराम्रो हुन हुँदैन। हामी एउटा सानो इन्डस्ट्रीलाई विश्व सामु चिराउनु छ कलाकारिताबाटै। कसैले मोडलिङ गरेर होला, कसैले भनौँ न गाएर होला, कसैले फिल्म बनाएर होला। त्यो कारणले गर्दा मैले यो विषयमा धेरै केही पनि बोल्दिनँ। यदि दोषी मेरो बाउले पनि केही दोष गर्नुहुन्छ, भनौँ न उहाँले सजाय कानुन विपरीत गर्नुहुन्छ भने मेरो बाउले पनि सजाय भोग्नुपर्छ, मैले पनि सजाय भोग्नुपर्छ। कानुनभन्दा माथि कोही पनि छैन। त्यही नै हो। यो विषयमा म धेरै बोलिनँ, मलाई धेरै ज्ञान छैन।
जस्तो उहाँको बारेमा जो कलाकार जसको बारेमा सागर लम्सालको बारेमा यस्तो न्युज आउँदाखेरि चाहिँ तपाईँ कतिको सकिङमा पर्नुभयो?
हजुर, यस्तो हुन्छ, सागर लम्साल सर हामी कहिले कसो स्टुडियोतिर र भनौँ न यतै काठमाडौँतिरै अनामनगरतिर कहिले कसो भेट्थ्यौँ पहिला है, अलि पहिला, त्यस्तो धेरै नजिकको चिनजान पनि होइन। एउटा कलाकार आफ्नै क्षेत्रको दाजुभाइ त्यस्तो न्युज आउँदा जसलाई पनि दुःख त लागिहाल्छ, यो किन भयो कसरी भयो भन्ने चिन्ता त लाग्छ होइन। सुरुमा सक त भयो नि, अचम्म, ओहो भनौँ न, ओहो के के न भयो, धरती नै भाँसी जस्तो फिल त हुन्छ नि त। आफ्नै फिल्डको एउटा आफ्नै दाइभाइ जस्तो होइन र उहाँ। मैले अँगालेको नेपाली दोहोरी गीत सङ्गीतलाई माथि उठाउनु उहाँले पनि ठुलो then दिनुभएको छ। इभन पीडित जो हुनुहुन्छ, जसले केस दर्ता गर्नुभयो, उहाँले पनि then दिनुभएको छ। दुवैजनालाई म भन्छु, कसैले भनौँ न कसैको उस्काहटको भरमा केही गरिरहनु भएको छ भने पनि त्यस्तो कसैले गर्न हुँदैन। हामी सबै यो सानो इन्डस्ट्रीमा छौँ, पीडितले न्याय पाउनै पर्छ अनि पीडकले चाहिँ सजाय पाउनुपर्छ, जो दोषी हो उसले सजाय पाउनै पर्छ। अब यो विषयमा अदालतले बोल्ला, पुलिस प्रशासनले अनुसन्धान गरिरहेको छ अरे, उहाँहरूले बोल्नु होला, यसमा धेरै नबोलौँ।
जस्तो तपाईँको पनि मेला महोत्सवतिर होइन युवतीहरूसँगका भिडियोहरू, क्लिपहरू फ्यानहरूसँगको आइरहेछ, तपाईँलाई चाहिँ डर लाग्छ कि लाग्दैन कतै म पनि शिकार बन्छु कि भनेर?
हजुर हजुर, यस्तो छैन, यो सेन्सिटिभ विषयमा हाँस्ने होइन है। एउटा कुरा, जबसम्म आफ्नो घर परिवारमा आफूसँग यो घटना घट्दैन नि, जुनसुकै घटनाहरू, तब कसैलाई पनि मान्छे रुँदैन क्या। जसको घरमा परेको छ, जुन चेलीबेटीको जीवनमा परेको छ, जुन केटाको जीवनमा परेको छ, उसलाई मात्रै थाहा हुन्छ यो घटना। त्यस कारणले यो विषयमा हाँस्ने भन्दा पनि होइन, हामीले कर्म गरिरहेछौँ, म कहिले पनि गलत बाटो लाग्दिनँ, कसैलाई पनि नराम्रो भन्दिनँ, कसैको इच्छा विपरीत कसैलाई भेट्ने बोल्ने समेत आँट राखिँदैन। हामीलाई माया गरेर आएका श्रोता दर्शकलाई, जो चेलीबेटी फ्यानहरू हुनुहुन्छ नि, दिदीबहिनीहरू, केटी फ्यानहरू, उहाँलाई सम्मान गरिन्छ जहिले पनि। तपाईँले भिडियोमा देख्नु भएको हुन्छ, उहाँहरूले कहिले घमरङ आएर अँगालो हाल्नुहुन्छ, कसैले किसै गरिदिनुहुन्छ अरे, त्यो माया हो नि, त्यसलाई नेगेटिभ हिसाबले बुझेर हुँदैन नि। अस्ति चुनावको बेला रवि लामिछाने दाइलाई एकजना बुढी आमाले किस गरेको पनि एउटा भिडियो भाइरल भएको थियो नि, त्यो त मायाले हो नि, एउटा छोरो सम्झेर, एउटा नेपाली सन्तान सम्झेर उहाँले माया गर्नुभएको हो। जे होस्, आज हामी कलाकार भइसके पछाडि उहाँहरूले गरेको मायालाई चाहिँ सकारात्मक हिसाबले लिन्छु म।
तपाईँलाई चाहिँ फ्यानहरूले केसम्म गर्नुभएको छ भेट्दा?
अब फ्यानहरूले मैले भनिसकेँ नि, कसैले च्याप्प समाउनुहुन्छ, कसैले यो माला बालाहरू नै चुडेर लानुहुन्छ, कहिले कसो यो माला प्रायः मैले 5-7 महिना 1 वर्षदेखि यो माला सायद मैले बागलुङ कालिका मन्दिरबाट लिएर आएको थिएँ, यो माग्नुहुन्छ। कतिपयले चस्मा माग्नुहुन्छ, मैले 8-10 वटा चस्मै बाँडिसकेको छु होइन। मालदाइ तपाईँको कालो चस्मा चाहियो है जाने बेला, केटालाई केटीलाई,
केटालाई दिनुहुन्छ कि केटीलाई? केटालाई दिनुहुन्छ तपाईँले।
कोही केटालाई कोही केटीलाई, त्यो त अब जो जो पर्नुहुन्छ उहाँहरूलाई दिइन्छ, त्यही नै हो। कहिले चस्मा दिएको छ, कहिले माला दिएको छ, कहिले बाला दिएको छ, कहिले कसो त यो कपडा नै दिउँ जस्तो लाग्छ मायाले, तर आफ्नो कपडा त किन दिन मिल्यो र, होइन र?
चर्चित कलाकार माइला दाई हुनुहुन्छ होइन, विशेष गरी देशमा एउटा जिम्मेवारी व्यक्ति नै हो नि समग्रमा।
हजुर,
अहिले विशेष गरी माननीय हर्क साम्पाङले अहिले दार्चुलामा चाहिँ विशेष पुलको शिलान्यास गरेर काम सुरुवात गरिसक्नु भएको छ।
हजुर हजुर,
यसको बारेमा तपाईँको धारणा के छ?
सबभन्दा पहिला त हर्क दाईलाई म धेरै धेरै धन्यवाद भन्छु।
हजुर,
दाईले सुरुदेखि नै त्यो भनौँ न, त्यो एउटा पुल निर्माणमा बनाउँदादेखि नै, त्यो अभियान थाल्दादेखि नै मैले उहाँको न्युजहरू हेरिरहेको छु। अस्ति डडेलधुराको सायद स्याउली बजार भन्ने ठाउँमा जाँदा एउटा भिडियो हाल्नु भएको थियो, तानातान भएको यही ठाउँ होला भनेर। त्यति बेला पनि मैले दाईको भिडियो हेरेको थिएँ। एउटा सुदूर पूर्वको मान्छे, करिब करिब सुदूर पूर्व नै पर्छ, पूर्वको मान्छे एउटा नेता भइसके पछाडि पश्चिम पनि जान सक्नुपर्छ है, कुना कन्दरामा पनि जान सक्नुपर्छ है भन्ने उदाहरण हर्क साम्पाङ दाईले दिनुभएको छ। दार्चुलामा गएर पुल निर्माण गर्दै हुनुहुन्छ। दाईको यो भनौँ न एउटा उदाहरणीय कामको लागि सलाम गर्छु म, किनभने कोही पनि नेता ठाउँ विशेषको हुँदैन, हर्क साम्पाङ धरानको मात्र होइन नि त। आज दार्चुला गएर हर्क साम्पाङले पुल निर्माण गर्दै हुनुहुन्छ। त्यस्तै बाँके बर्दियाको कोही मेरो नेता हुनुहुन्छ, हाम्रो गाउँठाउँको नेता हुनुहुन्छ भने उहाँ सोलुखुम्बु गएर पनि विकास गर्न सक्नुपर्छ, त्यहाँका जनताको समस्या समाधान गर्न सक्नुपर्छ। त्यसैले हर्क साम्पाङ दाई स्ट्याटसहरू टन्न देख्छु दाईको, समाजकै लागि लेख्नु भएको हुन्छ। दाईको म ठुलो फ्यान पनि हो, कामको फ्यान हो, दाईले श्रम गर्नुहुन्छ, श्रमको पनि फ्यान हो। त्यसकारण दाई मेरो क्षेत्र हो, सुदूरपश्चिम मध्यपश्चिम मेरो क्षेत्र, हाम्रो क्षेत्र हो। त्यो क्षेत्रमा दाईले बनाउँदै गरेको पुल निर्माणमा हामी कलाकारको तर्फबाट पनि साथ सपोर्ट रहनेछ, मजाले गर्नुहोस्।
अब हर्क साम्पाङ पनि उहाँ पनि कलाकार पनि हुनुहुन्छ, गीत पनि गाउनुहुन्छ, लेख्नु पनि हुन्छ होइन।
हजुर,
धेरैले उहाँको गीत गाइसक्नु भएको छ, राजपाल राईले पनि गाइसक्नु भएको छ। हर्क साम्पाङको एउटा संसदीय पार्टी अथवा श्रमको विषयमा तपाईँ पनि गीत गाउने इच्छुक हुनुहुन्छ, के छ श्रमको विषयमा?
यस्तो छ होइन, यस्तो छ, श्रमको विषयमा त पार्टीगत होइन, मैले भने नि राम्रोलाई राम्रो भन्नुपर्छ, राम्रो कुरालाई पार्टीगतसँग जोड्न हुँदैन।
यहाँ कुनै पार्टीगत रूपले होइन,
जस्तो यो संसारमा यो संसारै परिवर्तन भएको भनेको श्रमले होइन र, परिश्रमले होइन र, मेहनतले होइन र। मेहनत सम्बन्धी कुनै राम्रो गीतहरू आयो, श्रम सम्बन्धी भनौँ न अलिकति समाजमा सकारात्मक केही गर्ने टाइपको गीत आयो भने म गाउन रेडी छु, तयार छ मलाई।
ल उसो भए तपाईँ धेरै पश्चिमतिर कार्यक्रम पनि गरिराख्नुहुन्छ होइन, पश्चिमतिर। त्यसो भए एउटा त्यही जोडेर झिके झिके माया पनि चर्चितमै छ अहिले होइन, एउटा गीत गाइदिनुहोस् न ल।
जोस जाँगर छ, पुरै फुल इनर्जी छ।
यस्तो छ, अब त्यो झिकै झिकै भन्ने अरूको गीत भयो, अरू नै भइहाल्यो।
अरू भयो हजुरकै
बर्दियाको बाघ है त,
तपाईँको आफ्नै गाउँ।
आफ्नै गीत गाइदिनु।
आफ्नै गीत, किनभने मैले मेरो प्रचार गर्छु त आफ्नै गीतको गर्ने हो होइन। बर्दियाको बाघ है त, तपाईँले साथ दिनुपर्छ ल।
ओके।
बियरको सिसी आयो कमल बिसी, बियरको सिसी आयो कमल बिसी, बियरको सिसी आयो कमल बिसी, बर्दियाको बाघ आयो बर्दियाको बाघ, बर्दियाको बाघ आयो बर्दियाको बाघ, अरू सबै फुच्चेहरू साइड लाग, अरू सबै फुच्चेहरू साइड लाग, अरू सबै फुच्चेहरू साइड लाग, साइड लाग, साइड लाग। यही नै हो होइन, मैले जानेको बाघको आवाज। अब यो चक्लेट चाहिँ त्यसपछि मैले यो गीतमा पनि मिसाएको छु, कता कता, खै त यता यता, कता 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 कता, माइला दाई आइ हाई, माइला दाई, माइला दाई, कता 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 कता।